सुन, ध्यान सुन है। सो हाम्रो चाहिँ फर्स्ट क्याटेगोरी अफ रियाक्सन के थियो भन? Breaking of OH bond. Breaking of कुन बन्ड भन त? OH बन्ड। त्यो सक्यो। अब हामी के गर्छौँ थाहा छ? ब्रेकिङ अफ कार्बन अक्सिजन वाला बन्ड है। रियाक्सन्स इन्भल्भिङ होइन, ब्रेकिङ अफ के भन त? कार्बन अक्सिजन वाला बन्ड। यस, यहाँ इन्टरनेट स्लो छ, मैले वाइबाट कनेक्ट गरेको छु कि हटस्पटबाट। ल सुन है सबैजना सुन। सो लेख त रियाक्सन्स होइन इन्भल्भिङ, रियाक्सन्स इन्भल्भिङ होइन ब्रेकिङ अफ कुन बन्ड थाहा छ? सिओएच बन्ड। यो बन्डको ब्रेकिङ के, सिओएच बन्डको ब्रेकिङ।
सो एउटा कुरा सोध्नु थियो कि।
के भन त?
सर, यो कसरी थाहा पाउने कुन बेला त्यो ब्रेकिङ हुन्छ, जस्तै हाइड्रोजन र अक्सिजन बोन्ड र यो कार्बन र अक्सिजन?
भने त मैले भने त तिमीलाई आज बिहान पढाएको रियाक्सन्सहरू जुन थियो नि, त्यो रियाक्सन्सहरूमा के हुन्छ? अक्सिजन ओएचको बन्ड ब्रेक हुन्छ। अब जुन रियाक्सन्सहरू पढाइरहेको छु त्यो रियाक्सन्समा यो बन्ड ब्रेक हुन्छ। त्यो तिमीले सम्झिनु पर्यो।
कसरी कुन बेला चाहिँ थाहा पाउने?
सम्झि पढाइरहेको छु, कुन बेला होइन, पढाइरहेको छु, सम्झिने। ल सुन, रियाक्सन्स इन्भल्भिङ होइन ब्रेकिङ अफ के भने सिओएच बन्ड है। ल थाहा छ कार्बन अक्सिजन, मलाई भन त अक्सिजन हाइड्रोजनको बन्ड ब्रेक हुँदाखेरि रियाक्टिभिटीको अर्डर के थियो? अक्सिजन हाइड्रोजनको बन्ड ब्रेक हुँदाखेरि
1 degree, 2 degree, 3 degree sir.
Yes, 1 degree, 2 degree, के भन त 3 डिग्री है। 1 degree, 2 degree, 3 degree. थाहा छ कार्बन अक्सिजनको बन्ड ब्रेक हुँदाखेरि, कार्बन अक्सिजनको बन्ड ब्रेक हुँदाखेरि रियाक्टिभिटी अर्डर के हुन्छ थाहा छ? Reactivity order
3 to 1.
थाहा छ? यस, रियाक्टिभिटी अर्डर के हुन्छ थाहा छ? 3 degree, 2 degree, 1 degree अनि लास्टमा के भन त? Methyl alcohol. 3 degree, 2 degree, 1 degree अनि लास्टमा के भन त? Methyl alcohol. फर्स्टमा हामी के हेरौँ थाहा छ? Reaction with HX. Reaction with के भन? एचएक्स। रियाक्सन विथ के भन त? एचएक्स। सो ध्यान दिएर सुन है सबैजना, यसको म मेकानिजम बताइरहेको छु है। कुनै पनि एल्कोहललाई होइन, कुनै पनि एल्कोहललाई एचएक्ससँग रियाक्सन गर्दाखेरि, हेर यो एल्कोहल हो, ROH, this is alcohol and this is के भन त? एचएक्स। सो फर्स्टमा के हुन्छ थाहा छ? यो जुन this is hydra acid, यसले हामीलाई के दिन्छ? प्रोटोन दिन्छ। यो आयोनाइज हुन्छ केमा भन? एच प्लस र एक्स माइनसमा। र फर्स्ट स्टेप के हो थाहा छ? प्रोटोनेसन अफ अल्कोहल। अल्कोहलको के हुन्छ भने प्रोटोनेसन, प्रोटोनेसन अफ अल्कोहल। सो के भन्छ हेर है गाइज, के भन्छ हेर, ROH2 positive, ROH2 positive. र OH2 positive भनेको अनस्टेबल हो। तुरुन्तै यहाँबाट के हुन्छ? वाटर मोलिक्युल निक्लिन्छ। तुरुन्त वाटर मोलिक्युल यहाँबाट निक्लिन्छ, माइनस H2O। र के भन्छ थाहा छ? Carbocation. This is the most important point. आजबाट याद गर, कुनै पनि एल्कोहललाई है, कुनै पनि एल्कोहललाई रियाक्सन गर एचएक्ससँग है, कुनै पनि एल्कोहललाई रियाक्सन गर एचएक्ससँग। ल भन, what is the intermediate form भन त? कार्बोकेटाइन।
कार्बोकेटाइन।
वन्स कार्बोकेटाइन बनिसकेपछि त्यसपछि के हुन्छ? यो एक्स माइनसले के गर्छ? यो कार्बोकेटाइन माथि के गर्छ? अट्याक गर्छ र के भन्छ भने त? आरएक्स।
अट्याक।
के भन्छ? आरएक्स। के भन्छ गाइज?
आरएक्स।
आरएक्स। सो तिमी के गर्नु हेर, सर्टकटमा तरिका सिकाइदिइरहेको छु हेर। तिमी के गर्नु भन्दाखेरि जस्तो इक्जाम्पल लिउँ आरओएच होइन, यसलाई तिमी रियाक्सन गर एचबिआरसँग रियाक्सन गर एचबिआर। ल भन, आरओएच प्लस के भन त? एचबिआर। सो हाम्रो फर्स्ट काम के हो थाहा छ? यो यहाँबाट हटाऊ, यो यहाँबाट हटाऊ, कार्बोकेटाइन बनाऊ। फेरि भन गाइज, यो यहाँबाट हटाऊ, ओएच हटाऊ, कार्बोकेटाइन बनाऊ होइन। त्यसपछि के गर्ने थाहा छ? यो जुन बिआर माइनस छ नि त्यो गएर जोड दिने होस्। RBr is the right answer. ल, what is the right answer guys भन त? आरबिआर। र थाहा छ यो रियाक्सनको रेट, यो रियाक्सनको रेट होइन, rate directly proportional to stability of
carbocation.
Carbocation. Yes. So question जाँचमा यसरी आउँछ कि क्वेसन जाँचमा कसरी आउँछ भन्दाखेरि which alcohol होइन, which alcohol react fastest, which alcohol react fastest with HBr? ल, एचबिआर सँग कसको रियाक्सन फास्टेस्ट हुन्छ कि? Which alcohol react fastest with HBr? अनि तिमीलाई अप्सन्सहरू यस्तो दिइरहेछ है, CH3 CH2OH दिइरहेछ, बीमा दिइरहेछ CH3 CHOH CH3, सीमा दिइरहेछ तिमीलाई CH3 carbon CH3 CH3 OH दिइरहेछ, अनि डीमा तिमीलाई दिइरहेछ guys CH3 CH2 CH2OH। Which alcohol fastest with सुन सुन, हेर, यो हटाउने कार्बोकेटायन बनाउने, यो हटाउने कार्बोकेटायन बनाउने, ठिक छ गाइज, बुझिरहेको छौ?
C.
यो हटाउने कार्बोकेटायन बनाउने, यो हटाउने कार्बोकेटायन बनाउने। अब चेक गरेर थाहा छ नम्बर अफ एल्फा एच, यहाँ चाहिँ एल्फा एच तिनवटा, यहाँ चाहिँ एल्फा एच कतिवटा? छवटा। कतिवटा भन? नाइनवटा alpha H, two alpha H। सबसे बढी एल्फा एच कता देखिरहेको छु भन? सी अप्सनमा। So this is the most.
यहाँ अल्फा एच कसरी हेर्ने सर, मतलब?
सुन्नु, यहाँ कसरी हेर्ने भन्दाखेरि यो जुन पोजिटिभ कार्बन छ नि गाइस, पोजिटिभ कार्बन, यो कार्बनको ठ्याक्क साइडको कार्बन भनेको alpha carbon। This is alpha carbon, this is alpha carbon and this is alpha carbon। So एउटा दुईटा तिनटा, एउटा दुईटा तिनटा, एउटा दुईटा तिनटा, सो तिनवटा तिनवटा तिनवटा। ल भन, एल्फा एच कतिवटा भन? नौवटा, nine alpha H। How many alpha H guys भन त? Nine alpha H. यहाँ चाहिँ एल्फा एच भनेको दुईटा, यहाँ चाहिँ एल्फा एच भनेको छवटा, यहाँ चाहिँ एल्फा एच कतिवटा भने तिनवटा। बुझ्यौ?
सर, यो रिएक्सन एचएफसँग पोसिबल छ सर? एचएफसँग?
के अरे?
एचएफसँग पोसिबल छ सर यो रिएक्सन?
नै नै नै, हामी केसँग गर्छौँ थाहा छ? एचबिआरसँग गर्छौँ, एचसिएलसँग गर्छौँ र एचसँग गर्छौँ है त। सुन, अब मलाई भन त, तिमीलाई कोही कहिले यस्तो क्वेसन सोधिदियो है, यस्तो क्वेसन सोधिदियो, बेन्जिन मैले दिएँ, यहाँ CH2 दिएँ र यहाँ OH दिएँ, यो अल्कोहल होइन, यो एउटा कम्पाउन्ड दिएँ, अनि मैले तिमीलाई यो कम्पाउन्ड दिएँ गाइज, लिएर CH2OH, अलिकता भास्टमै पढाइदिइरहेको छु, लिएर यो दिएँ होइन, अनि अर्को मैले यो दिएँ, CH2OH दिएँ र यहाँ मैले के दिएँ? क्लोरिन ग्रुप दिएँ। यो फर्स्ट कम्पाउन्ड, यो सेकेन्ड कम्पाउन्ड, यो थर्ड कम्पाउन्ड, यो तिनटै कम्पाउन्डलाई मैले के गरेँ थाहा छ? यो तिनटै कम्पाउन्डलाई मैले के गरेँ? एचबिआरसँग रियाक्सन गरेँ। Tell me which alcohol will react fastest? कुन चाहिँ एल्कोहलले फास्ट रियाक्सन गर्छ? ल्याएर यो हटाऊ, यहाँ पोजिटिभ, यो हटाऊ, यहाँ पोजिटिभ आयो, यो हटाऊ, यहाँ पोजिटिभ आयो।
टु नम्बर।
अब सुन, यहाँ कुनै पनि ग्रुप अट्याच छैन, बराबर गरिदिन्छु। यो ग्रुप भन्ने कस्तो ग्रुप हो? इलेक्ट्रोन दिने कि तान्ने गाइज? इलेक्ट्रोन दिने, इलेक्ट्रोन दिने हो। इलेक्ट्रोन दिने ग्रुपले पोजिटिभ चार्जलाई के गर्छ? स्टेबलाइज गर्छ है। ल भने यो कस्तो ग्रुप हो भन त? इलेक्ट्रोन दिने कि तान्ने भन त? तान्ने। यो भने कस्तो ग्रुप हो? इलेक्ट्रोन तान्ने। र तान्ने ग्रुपले के गर्छ? स्टेबिलिटी के गर्छ? घटाउँछ। सो यो तिनटामा सबसे बढी स्टेबल कुन हो थाहा छ? यो तिनटामा सबसे बढी स्टेबल भनेको टू हो। यो तिनवटामा सबसे बढी स्टेबल भनेको टू हो, त्यही भएर टू भनेको सबसे बढी रियाक्टिभ हो। त्यसपछि कुन हो थाहा छ? वान हो। त्यसपछि कुन हो थाहा छ? थ्री हो। 2 1 3 is the right answer। 2 number, 1 number, 3 number। के के भन त? 2 number, 1 number, 3 number, second number, 1 number र थर्ड नम्बर। बुझ्यौ भाइ? सेकेन्ड नम्बर, 1 नम्बर, बुझ्यौ? ल, 2 number, 1 number, 3 number, 2 number, 1 number, 3 number। ल, अब गर्न सक्छु क्वेसन। तिमीलाई अल्कोहल एचएक्ससँगको रियाक्सन दियो भने तिमीलाई कहिले काहीँ क्वेसन के सोधिन्छ थाहा छ? यो एचएक्स फरक फरक एसिड भयो भने कुनसँग बढी रियाक्टिभ होला? एउटा मैले अल्कोहल लिएँ, यो अल्कोहल लिएँ, र यहाँ चाहिँ म फरक फरक लिइरहेको छु। म एचसिएल लिइरहेको छु, एचबिआर लिइरहेको छु र एचआई लिइरहेको छु। यहाँ चाहिँ एल्कोहल मैले के गरिरहेको छु? फिक्स गरिरहेको छु होइन। अनि यहाँ चाहिँ हाइड्रा एसिडमा चाहिँ फरक फरक लिइरहेको छु। ल भने कसको रियाक्सन फास्ट होला? मतलब केसँग रियाक्सन फास्ट होला? एचसिएलसँग रियाक्सन फास्ट होला कि एचबिआरसँग होला कि एचआईसँग होला? मतलब कसले प्रोटोन इजिली दिन सक्छ भन त? कसले प्रोटोन इजिली दिन सक्छ? एचआई होइन, होइन, एचआईले। अरे भाइ, एचआईले यो भनेको मोर एसिडिक हो नि त भाइ, this is more acidic।
यहाँबाट के हुन्छ? प्रोटोन इजिली रिमुभ हुन्छ, रिलिज हुन्छ। यदि यहाँबाट प्रोटोन इजिली रिलिज भयो भने, यहाँबाट प्रोटोन होइन इजिली रिलिज भयो भने यो एल्कोहल के हुन्छ थाहा छ? इजिली के हुन्छ? प्रोटोनेट हुन्छ के। सो मलाई भन के रियाक्टिभिटी अर्डर अफ के अरे एसिड्स के होला भन? रियाक्टिभिटी अर्डर अफ एसिड्स के होला भन त गाइज, भन त? HI के होला भन? HBr होला, अनि के होला भन? HCl होला हो। This is the reactivity order: HI, HBr, HCl, HI, HBr, HCl. What is the reactivity order भन त गाइज? HI, HBr, HCl. बुझिरहेको छौ? अब सुन, यो HCl सँग रियाक्सन गर्ने बेलामा मतलब एल्कोहललाई HX सँग रियाक्सन गर्दाखेरि कुनसँग लिस्ट रियाक्टिभ हुन्छ भन त? HCl सँग के हुन्छ? लिस्ट रियाक्टिभ हुन्छ। त्यही भएर होइन, यो HCl सँग रियाक्सन गर्दाखेरि होइन, कुनै पनि एल्कोहललाई HCl सँग रियाक्सन गर्दाखेरि हामीलाई के थाहा छ? यो लिस्ट रियाक्टिभ हुन्छ। सो हामीलाई के चाहिन्छ थाहा छ? हामीलाई के चाहिन्छ थाहा छ? क्याटलिस्ट। यदि तिम्रो एल्कोहल 1 डिग्री छ, 2 डिग्री छ भने क्याटलिस्ट चाहिन्छ and we use the catalyst anhydrous ZnCl2। तर यदि तिम्रो अल्कोहल 3 डिग्री अल्कोहल छ भने, 3 डिग्री अल्कोहल भनेको मोर रियाक्टिभ हुन्छ। 3 डिग्री अल्कोहल भनेको आफैमा के छ थाहा छ? एक एक नगर्नुको रिजन रियाक्टिभ मोर के अरे त्यो एचएफसँग नगर्नुको एक्सप्लोसिभ टाइपको रियाक्सन भइदिन्छ भाइ है, एक्सप्लोसिभ टाइपको रियाक्सन भइदिन्छ, त्यही भएर हो। ल सुन, 3 डिग्री भनेको एल्कोहल त मोर रियाक्टिभ हो। सो 3 डिग्री एल्कोहललाई तिमीले एचसिएलसँग रियाक्सन गर्यो भने no need of that anhydrous ZnCl2. Without this anhydrous ZnCl2 reaction भइदिन्छ के, किनभने यो एल्कोहल भनेको मोर रियाक्टिभ हो नि त। यो एल्कोहल के हो भने त मोर रियाक्टिभ हो। बुझिरहेछौ? ए भाइ, बुझिरहेछौ? अनि
यसको मतलब त्यहाँ रियाक्सन हुँदैन?
होइन, रियाक्सन हुन्छ। ए, मैले के भन्नु खोजिरहेको छु, सुन्नु सुन्नु सुन्नु, यो 3 डिग्री अल्कोहल तिमीले लियो भने क्याटलिस्ट नभएको पनि रियाक्सन भइदिन्छ क्या। तर तिमीले 1 डिग्री, 2 डिग्री लिइरहेछौ भने क्याटलिस्ट जरुरी छ, किनभने यो पनि लेस रियाक्टिभ वाला हो र यो अल्कोहल पनि के हो? लेस रियाक्टिभ वाला हो कि। त्यो भन्नु खोजिरहेको क्या मैले भाइ। So the reaction of होइन, अब HCl बाहेक HBr, HI, no catalyst, no catalyst is needed है। तर HCl लिँदाखेरि 3 डिग्री अल्कोहल छ भने क्याटलिस्ट लिनु परिराखेन परेन है। तर तिमीले 1 डिग्री र 2 डिग्री अल्कोहल छ भने क्याटलिस्ट लिनु पर्यो र हामी के लिन्छौँ? Anhydrous ZnCl2, anhydrous ZnCl2। So ल्याएर the reaction of 1 degree and 2 degree, the reaction of 1 degree and 2 degree alcohol with HCl in presence of के भन त? Anhydrous ZnCl2 is called के भन त? GROOVES, Groves method. के मेथड भन त भाइ? Groves method.
Groves method.
Groves method बुझ्यौ? ए भाइ, केही त बोल।
Yes, sir.
ल, मलाई लाग्छ मजाले बुझिसक्यो होला तिमीहरूले।
Yes sir.
ल भन, एल्कोहललाई सुन, कुनै पनि एल्कोहललाई एचएक्ससँग रियाक्सन गर्दाखेरि होइन, तिमीले के पाउँछौ थाहा छ? What is the intermediate form भन त? कार्बोकेटायन।
कार्बोकेटायन।
अनि which alcohol is more reactive, which alcohol is less reactive भनेर क्वेसन आयो भने होइन, which alcohol is more reactive, which alcohol is less reactive भनेर क्वेसन आयो भने तिमीले के गर्छौ भन त? कार्बोकेटायन बनाउने, कार्बोकेटायन स्टेबिलिटी चेक गर्ने। यस, ल, सो अब यो थियो फर्स्ट रियाक्सन चाहिँ।
ग्रुप्स मेथडमा HCl use हुन्छ मात्रै कि HX पनि हुन्छ?
अनि HCl, HCl हो खास, यो HCl को रियाक्सन है।
Only?
हो, HCl। सुन्नु, रियाक्सन विथ के भन त? रियाक्सन विथ के भन त? Phosphorus halide.
Sir, अनि प्रोडक्टमा फरक पनि पर्छ सर?
पर्दैन, त्यही भन्छ। सुन, रियाक्सन विथ के भन? Phosphorus halide. हामीले के के पढ्छौँ थाहा छ? PCl5 पढ्छौँ गाइज, PCl3 पढ्छौँ। अर्को सुन, यो PBr3 भनेको एक्जिस्ट गर्दैन है। सो PBr3 सँग रियाक्सन गर्नुको मतलब हामी चाहिँ के गर्छौँ थाहा छ? यो इनसिटु भनेको, इनसिटु भनेको के भन? P plus Br2 लिन्छौँ, एकछिनको लागि बन्छ क्या, यो एकदम अनस्टेबल हो क्या, त्यो बन्छ, रियाक्सनमा पार्टिसिपेट भइहाल्छ क्या। सो तिमीले जहिले पनि त्यहाँ के हेर्नु, PCl5 मजाले लेख्या हुन्छ, PCl3 मजाले लेख्या हुन्छ, तर यो PBr3 मजाले लेख्या हुँदैन। के लेखा हुन्छ? P plus Br2 र P भनेको फोस्फरसमा P4 लेखा हुन्छ कि। ल भन, एन्ड PI3, PI3 भनेको के थाहा छ? P plus I2, P plus I2। ल भन, ल फर्स्टमा हामी रियाक्सन गरौँ के थाहा छ? कुनै पनि एल्कोहललाई रियाक्सन गरौँ PCl5 सँग। This is alcohol, check गर गाइस, ROH alcohol हो किन भन। यसलाई रियाक्सन गरौँ PCl5 सँग। सो यहाँ Cl हालिदेऊ, यहाँ Cl हालिदेऊ, PCl5 means के माग्यो? PCl3। Cl Cl हालिदेऊ दुई साइडमा होइन, PCl3। यो बन्डलाई यसरी ब्रेक गर, यो बन्डलाई यसरी ब्रेक गर। सो के भन्ने भयो थाहा छ? RCl plus के भन? HCl plus के भन? POCl3। RCl HCl POCl3। र थाहा छ यो POCl3 लाई हामी के भन्छौँ गाइज भन त? POCl3 लाई हामी के भन्छौँ? फस्फोरस अक्सिक्लोराइड। के भन्छ भन त गाइज?
फस्फो अक्सिक्लोराइड।
पर्खेन, फस्फोरस अक्सिक्लोराइड, फस्फोरस अक्सिक्लोराइड भन्छ। र हाम्रो कम्पाउन्ड के भन्छ भने RCl भन्छ। त्यस्तै मलाई भन त गाइज, हेलो हेलो गाइज, एल्कोहललाई रियाक्सन गर, एल्कोहल ROH, एल्कोहललाई रियाक्सन गर केसँग थाहा छ? त्यो PCl5 सँग थियो। अब तिमी रियाक्सन गर केसँग थाहा छ? PX3 सँग गर। सो के भन्छ थाहा छ? RX भन्छ, RX भन्छ र के भन्छ थाहा छ? H3PO3 भन्छ। एन्ड यहाँ चाहिँ X के के हुन पाउँछ? You can take chlorine, you can take bromine, you can take के भन्छ त? आयोडिन। यहाँ के गर? 3 मोलिक्युल्स लिनु पर्यो, 3 molecules of alcohol PX3, र यहाँ के हुन्छ? 3 molecules of haloalkane, 3RX plus H3PO3। एउटा इक्जाम्पल गर्छु, गर त, ल गर, CH3 CH2OH plus PCl3। ल न, यहाँ तिनवटा मोलिक्युल लिनु पर्यो, के भन्छ थाहा छ? 3 molecules of CH3 CH2Cl plus H3PO3। बुझ्यो गाइज? यहाँसम्म बुझ्यो?
सर एकचोटि त्यो ब्रेक गरेर त्यो गरिदिनु एकचोटि त्यसलाई।
के ब्रेक गरेर गरिदिनु? याद गर्न भाइ यो।
होइन सर, त्यो माथिकोलाई चाहिँ।
माथिकोलाई के? यो अल्कोहल PCl5 सँग गर्दाखेरि?
होइन सर, त्यसरी नै चाहिँ त्यो गर्दैन PCl सँग, त्यो PX3 सँग।
त्यो हुँदैन त्यसरी, सबैको त्यसरी हुँदैन भाइ, यहाँ सबैको त्यसरी हुँदैन कि। ल ठिक छ, ल नेक्स्ट हेर, थर्ड नम्बर हेर, रियाक्सन विथ थायोनिल क्लोराइड। ल न, थायोनिल क्लोराइड भने के हो गाइज भन त? Thionyl chloride.
SOCl।
हो, सो SOCl2 लाई हामी के भन्छौँ? Thionyl chloride. SOCl2 लाई हामी के भन्छौँ गाइज भन त? Thionyl chloride. ल भन, यो एल्कोहल हो गाइज, हेर त, ROH alcohol हो, this is alcohol. यहाँ के लेख्ने थाहा छ? SOCl2 भने यहाँ के लेख्नु पर्यो थाहा छ? Cl लेख, यहाँ Cl लेख, अनि यहाँ के लेख्ने? SO लेख, Cl लेख, Cl लेख, SO लेख।
SO,
अनि यो reaction occurs in presence of pyridine, PYRIDINE, pyridine. यो बन्डलाई यसरी ब्रेक गर्ने, यो बन्डलाई यसरी ब्रेक गर्ने। सो के बन्ने भयो गाइज? के बन्ने भयो थाहा छ? RCl plus HCl plus SO2। ल के के भन्नुभयो? RCl plus HCl plus SO2। This is gas, this is gas. दुइटै बाई प्रोडक्ट के रहेछ भन्दा ग्यास, दुवै उडेर जान्छ। So purity of the compound, purity of haloalkane is maintained. त्यही भएर यो मेथडलाई हामी के भन्छौँ? बेस्ट मेथड भन्छौँ।
Best method.
Best method भन्छौँ। केही त बोल न भाइ यार, बुझिरहेको छु कि छैन यार?
सर को सुतिरहेछ त्यहाँ।
र यही एउटा मान्छे आवाज आइरहेको छैन?
यस सर, केही हुँदैन सर। यस सर,
सास फेरिरहेछ।
यहाँ फिजिक्सको सर हुनुहुन्छ एकजना। ल नेक्स्ट, मलाई लागिरहेको थियो कि त्यो रियाक्सन विथ के भन? रियाक्सन विथ अमोनिया। के अमोनिया रे भन? Ammonia. Reaction with ammonia.
Sir
सुन, कुनै हजुर, भन।
त्यो माथिको रिएक्सनको नाम त्यो डार्जेन्स रिएक्सन हो?
त्यही हो, डार्जेन्स रिएक्सन भने यही हो, डार्जेन्स।
हस् सर, हस्।
डार्जेन्स रिएक्सन त थाहा छ? यो रिएक्सन थाहा छ? यो रिएक्सन भयो, अब यो रिएक्सन्सहरू भयो, यो रिएक्सन्सहरू फेरि यो आउँछ। कहाँ आउँछ थाहा छ? हेलो अल्केनमा आउँछ। हेलो अल्केन पढ्ने बेला, त्यो बेला त म पढाउँदिनँ है, अलरेडी स्टडिड, अलरेडी स्टडिड भन्दै अगाडि बढ्छु है त। सुन, यो एल्कोहल भयो होइन, यसलाई के गर? अमोनियासँग रिएक्सन गर। अमोनिया, के अमोनिया रे? Ammonia in presence of Al2O3, Al2O3, 250 degree Celsius temperature, Al2O3, 250 degree Celsius temperature। के गर्ने हो थाहा छ गाइस? यहाँबाट OH लिने, यहाँबाट H लिने, OH लिने, H लिने, यसरी पानी पानी RNH2 plus के भन त? वाटर। र यहाँ चाहिँ यो एलुमिनाको काम के हो थाहा छ? What is the work of alumina थाहा छ? यहाँ चाहिँ Al2O3 used as के भन त? डिहाइड्रेटिङ एजेन्ट। बुझिरहेछौ भाइ?
Yes sir.
ल, अब हाम्रो थर्ड जुन रियाक्सन थियो नि, थर्ड रियाक्सन भनेको
सर, एकचोटि तल गरिदिनु हल्का।
ल, थर्ड रियाक्सन भनेको रियाक्सन्स इन्भल्भिङ होइन।
भयो सर।
एबिसी, सी भनौँ यसलाई, सी नै भनौँ न। तिमीहरूको भोलि एक्जाम छ है?
हजुर सर।
Yes sir.
ए, त्यसो भए सुन, त्यसो भए तिमी भोलि थ्योरी क्लास हुँदैन, भोलि क्वाड क्लास मात्र हुन्छ राति 10 बजे ल। कि म त प्लान गरेको थिएँ भोलि बिहान लिन्छु भनेर के, अनि 7देखि 8 लिन्छु, 9 बजी चाहिँ सिलगढी घुम्न जाने हो क्या हामी, अनि फर्किँदा रात पर्छ के।
सर, भोलि हजुर इन्डिया जाने हो?
हो, इन्डिया जाने हो। केही चाहिन्छ भने भन। जुत्ता
सर, पान लिएर आउनु है बिहारबाट।
के लिएर आऊ रे?
पान, बनारसी पान।
ल ल ल, सुन अब। रियाक्सन्स इन्भल्भिङ होइन the alcohol molecule as a whole, reactions involving होइन the alcohol molecule as a whole। फर्स्टमा हामी के हेरौँ थाहा छ? फर्स्टमा dehydration। What do mean by dehydration भन? Removal of water.
पानी निकाल्नु।
डिहाइड्रेसन, पानी निकाल्नु, रिमुभल अफ के भन? वाटर।
पानीलाई हटाओ।
यस, पानी हटा। र थाहा छ, यहाँ चाहिँ हामी डिहाइड्रेटिङ एजेन्टको रूपमा के के युज गर्छौँ? You can take concentrate sulfuric acid, you can take के भन त? Concentrate sulfuric acid, or you can take alumina। के मिना रे? अलुमिना। के मिना रे भाइ?
अलुमिना।
अलुमिना।
Al2O3 भनेको अलुमिना। इतना रात को कौन मैसेज? अलुमिना। के मिना भने त? अलुमिना। अब सुन, यहाँ चाहिँ के हुन्छ थाहा छ? टेम्परेचर फरक फरक, कम्पाउन्ड फरक फरक। ल, फर्स्टमा हेर है, फर्स्टमा हामी के हेरौँ थाहा छ? कति टेम्परेचरमा थाहा छ? एट 110, 110, 110, 110 डिग्री सेल्सियस टेम्परेचरमा के हुन्छ थाहा छ?
250।
एट, ल हेरौँ न, ल ल, CH3 भयो, CH2 भयो, इथाइल एल्कोहल भयो है। रियाक्सन गर, कन्सन्ट्रेट H2SO4। बोलो, क्या देगा रे भाइ? इथाइल हाइड्रोजन सल्फेट। के दिन्छ भन त? Ethyl hydrogen sulfate, C2H5 HSO4, C2H5 होइन, C2H5 HSO4, ethyl hydrogen sulfate plus water। यो रिजल्ट हामीलाई याद हुनुपर्छ है गाइज। ल, सेकेन्ड नम्बरमा हेर है, एट कति थाहा छ? 140 डिग्री सेल्सियस टेम्परेचर भनेको 413 केल्भिन। कति भन त? 413 केल्भिन। यहाँ चाहिँ हामी के गर्छौँ थाहा छ? दुईटा मोलिक्युल अफ एल्कोहल युज गर्छौँ है। सो CH3 CH2OH को दुईटा मोलिक्युल, कतिवटा मोलिक्युल भन? दुईटा मोलिक्युल कन्सन्ट्रेट सल्फ्युरिक एसिड। के भन त? Concentrate sulfuric acid, 413 Kelvin। त्यो के भन्छ हेर, C2H5 oxygen C2H5 plus के भन त? H2O।
अनि थर्ड the most important के थाहा छ? एट कति भन त? 170 डिग्री सेल्सियस टेम्परेचर भनेको कति? 443, 443 केल्भिन होला। चेक गर त। यहाँ पनि हामी के गर्छौँ थाहा छ? यहाँ चाहिँ हामीले दुईटा मोलिकुल कि एउटा मोलिकुल भन त? यहाँ चाहिँ एउटा मोलिकुल, एउटै होइन, एउटै मोलिकुल, CH3 एउटा मोलिकुल।
एउटा सिङ्गल मोलिक्युल।
थाहा छ जुन यो सेकेन्ड नम्बरको जुन रियाक्सन छ नि, सेकेन्ड नम्बरको रियाक्सन, सेकेन्ड नम्बरको रियाक्सन हामी के भन्छौँ? 0% रहेछ एप्पल पेन्सिल। सेकेन्ड नम्बरको रियाक्सन के हो थाहा छ? Intermolecular removal of water. दुईटा मोलिकुलबाट हामी वाटर के गर्छौँ? रिमुभ गर्छौँ। Intermolecular removal of water. Third reaction भनेको के हो थाहा छ? Intramolecular removal of water. This is intermolecular, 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 molecular, intermolecular removal of के भनौँ? वाटर। र यो के हो थाहा छ?
यसको मतलब
इन्ट्रामोलिकुलर भनेको दुईटा मोलिकुल युज भएको छ, इन्टरमोलिकुलर दुईटा मोलिकुलबाट पानी हामीले निकालेको हो। And this is intramolecular. Intramolecular भनेको के गाइस भन त?
एउटा मोलिक्युलबाट,
एउटा सिङ्गल मोलिक्युलबाट पानी निकालेको।
इन्ट्रामोलिकुलर, यस, एउटा मोलिकुलबाट पानी निकालेको हो। CH3 CH2OH, CH3 CH2OH, थाहा छ? यो कार्बनबाट OH हटाएको, यो कार्बन H हटाएको, यहाँ बन्ड लगाएको। टेम्परेचर याद गर, temperature is very very important. ल भन कति भन त गाइज? Concentrate sulphuric acid. तर टेम्परेचर कति भन त? 170 डिग्री सेल्सियस टेम्परेचर। हामीले के पाउँछौँ? एक कान्छा इथिन, इथिन पाउँछौँ।
इथिन।
अब यो रिजल्ट तिमीलाई यादै हुनुपर्छ क्या भाइ। सो हामी डिहाइड्रेटिङ एजेन्टको रूपमा दुईटा कुरो युज गर्छौँ। सुन, डिहाइड्रेटिङ एजेन्टको रूपमा दुईटा कुरो युज गर्छौँ। के के युज गर्छौँ थाहा छ? एउटा हामी युज गर्छौँ कन्सन्ट्रेट सल्फ्युरिक एसिड र अर्को हामी युज के गर्छौँ थाहा छ? अलुमिना, अलुमिना Al2O3। बोल्न रे पागल, Al2O3 नबोल,
सर।
alumina, alumina.
C2H5 alumina. यहाँ र यहाँ चाहिँ मैले के गरेँ भनेदेखि यो बहुत डिस्टर्ब गरेँ यार सरले। Al2O3 होइन, 250 डिग्री
त्यही त पुरै घुरिराख्नु भएको।
C2H5। यो रेकर्डिङमा पो रमाइलो हुन्छ यो। 250।
अरे सर, तपाईँले निद्रै आउँदैन।
सुत्नुहुन्छ
हजुर,
तपाईँ कसरी सुत्नुहुन्छ त्यो साउन्ड सुनेर?
निन्द्रा आउँदैन तपाईँले।
सर नभन्नु, सुन्नुहुन्छ बेकारमा।
म कहाँ सोच्नु ल यहाँ हेर, अब यो रिजल्ट याद गर है भाइ। यो Al2O3 250 हुँदाखेरि हामीले के पाउँछौँ? इथर पाउँछौँ। र Al2O3 350 हुँदाखेरि हामीले के पाउँछौँ? अल्किन पाउँछौँ। यो कुरोलाई के गर? याद गर। यो कुरोलाई के गर? याद। के गर? याद। बोल्न रे याद।
सर हजुरलाई त मोड्युल लाइन टु लाइन याद रहेछ है। हजुरलाई त मोड्युल लाइन टु लाइन याद रहेछ।
मोड्युल याद भइहाल्छ नि, के छ र गाह्रो, भुलेपछि हेरेर
सरले लेखा हो।
सरले आफै लेख्नु भएको छ।
होइन, सबै कुरो याद हुँदैन भाइ, सबै कुरो याद हुँदैन, कतिपय डेटाहरू याद हुँदैन के। अनि ठ्याक्क त्यो डेटा
सर त्यो ग्लाइसेरलको रियाक्सनहरू पढ्नुपर्छ कि नै?
पर्दैन, पर्दैन, त्यो पछि कोर्समा छैन ह्या, ग्लाइकोलाइज पर्दैन, जे पाइ नपढ त्यो इन्डियामा पनि सोध्दैन त्यो। ग्लिसरोल ग्लाइकोलहरू कहाँ छन् कोर्समा छ र? तिमीले पढाइछौ?
छैन नै।
सर त्यो
त्यहाँ किन त
त्यही भएर सोधेको।
माथिको कुरा सर।
सुन, बीमा हेर अक्सिडेसन। हजुर
सर त्यो माथिको हजुरले भन्नुभयो सर इन्टरमोलिकुलर भनेको सर त्यो सेम मोलिकुलमा मान्ने कि डिफ्रेन्ट मोलिकुलमा मान्ने सर?
बक्लो, सेम मोलिकुल मान्ने नि, same molecule, same same same. ल सुन, अक्सिडेसन
होइन, त्यहाँ त इन्ट्रा भन्नु पर्यो होइन?
सेम सेम दुईटा।
इन्ट्रा भनेको एउटै मोलिकुल के भाइ, इन्टर भनेको दुईटा सेम मोलिकुल, अलग अलग मोलिकुल भयो नि त, एउटा इथाइल एल्कोहल र अर्को पनि इथाइल एल्कोहल के, त्यो भन्न खोजेको के। सुन, अक्सिडेसन प्रोडक्ट है, तिम्रो अल्कोहल कुन डिग्री छ त्यसमा डिपेन्ड गर्छ के। ल भन, यदि तिम्रो प्राइमरी अल्कोहल छ भने के हुन्छ गाइज भन? प्राइमरी अल्कोहल अक्सिडेसन गर्यो भने के हुन्छ थाहा छ? र अक्सिडाइजिङ एजेन्ट के लिन मिल्छ थाहा छ? You can take KMnO4, you can take K2Cr2O7, or you can take, यही दुईटा
K2Cr2O7।
7।
हामी प्राय गर्छौँ, यही हामी जेनरली प्राय गरेर लिन्छौँ। र यो KMnO4 भनेको you can take acidic, you can take alkaline, you can take neutral also. अनि के भने के अरे K2Cr2O7 right. ल सो ल भन, तिम्रो यदि अल्कोहल प्राइमरी अल्कोहल हो भने RCH2OH लाई रियाक्सन गर केसँग भन? अक्सिडाइजिङ एजेन्ट केसँग भन त?
अक्सिडाइजिङ एजेन्ट भनेको KMnO4 H plus। थाहा छ, यो CH2OH केमा कन्भर्ट हुन्छ थाहा छ? RCOOH मा, कार्बोक्सिलिक एसिडमा। केमा कन्भर्ट हुन्छ गाइज भन त? कार्बोक्सिलिक एसिडमा। थ्रु के भन? Aldehyde channel. Through कुन च्यानल भन्छ? यस, थ्रु एल्डिहाइड च्यानल। र थाहा छ, यहाँ जतिवटा कार्बन हुन्छ नि, यहाँ पनि सेम नम्बर अफ कार्बन हुन्छ के। ल भने यदि तिम्रो अल्कोहल सेकेन्डरी अल्कोहल छ भने, यदि तिम्रो एल्कोहल के छ भने गाइज भन त, सेकेन्डरी अल्कोहल छ भने, थाहा छ, सेकेन्डरी अल्कोहल अक्सिडाइज हुन्छ केमा? किटोनमा।
किटोनमा।
केमा? किटोनमा। इक्जाम्पल हेर है, CH3 CH, यहाँ के भन त OH, अनि यहाँ के भन CH3। यसलाई के गर? अक्सिडेसन गर। यो अक्सिडाइज हुन्छ किटोनमा। चेक गर है, CH3 C double bond O CH3, ठिक छ। अब यो थाहा छ, यो किटोन नर्मल कन्डिसनमा होइन, यो किटोन होइन नर्मल कन्डिसनमा चाहिँ के अरे अक्सिडाइज हुँदैन, तर ड्रास्टिक कन्डिसनमा, ड्रास्टिक कन्डिसन भनेको टेम्परेचर बढाउनु पर्यो, हिट दिनु पर्यो, त्यस्तो बेला ड्रास्टिक कन्डिसनमा। त्यसले भने तिमीलाई कसैले क्वेसन सोध्यो होइन, क्वेसन के सोध्यो भन्दाखेरि प्राइमरी अल्कोहलले के दिन्छ, तिमी के भन्छौ भन त? प्राइमरी अल्कोहलले के दिन्छ? Carboxylic acid. ल भने सेकेन्डरी अल्कोहलले के दिन्छ भने किटोन। सेकेन्डरी अल्कोहलले के दिन्छ? किटोन दिन्छ। तर तिमीले के भनिदिनु पर्यो थाहा छ? यदि किटोनलाई के गर, ड्रास्टिक कन्डिसन, के कन्डिसन भन त? किटोन अन्डर ड्रास्टिक कन्डिसन फेरि अक्सिडाइज भइदिन्छ। र किटोनको अक्सिडेसन वाला रियाक्सन मैले पढाइसकेको छु, पपअप्स रुल थाहा छ गाइस? पपअप्स रुल। सो अब मैले भनिराख्नु पर्छ पपअप्स रुल। ल भने यो कम्पाउन्डलाई गर त, यो कम्पाउन्ड भनेको सिमेट्रिकल हो, जुन बन्डलाई ब्रेक गरे नि भयो। यो बन्डलाई ब्रेक गर, अनि यो कम्पाउन्ड केमा कन्भर्ट हुन्छ भन त? यो कम्पाउन्ड केमा कन्भर्ट हुन्छ? Acetic acid. अनि अर्को कम्पाउन्ड केमा कन्भर्ट हुन्छ? फर्मिक एसिडमा। र हामीलाई के थाहा छ? फर्मिक एसिड भनेको अनस्टेबल एसिड हो, फेरि ब्रेक हुन्छ CO2 plus 1।
CO2 plus H2O।
ल न, यदि तिम्रो अल्कोहल 3 डिग्री छ भने, oh my God, tertiary alcohol, tertiary alcohol। ल न, टर्सरी अल्कोहल का ऑक्सीडेशन होगा कि नहीं होगा? नहीं होगा। टर्सरी अल्कोहल का ऑक्सीडेशन नहीं होगा। टर्सरी अल्कोहल का ऑक्सीडेशन होगा कि नहीं होगा? के भन्ने हो न? नहीं होगा। बोल्न रे, नहीं होगा।
नहीं होगा।
ल, अब तिमीले पढाए वाला याद गर। नेक्स्ट रियाक्सन भन्दा कस्तो रियाक्सन थाहा छ? नेक्स्ट रियाक्सन भनेको कस्तो रियाक्सन थाहा छ? ऊ त नेट गयो हेर, बहुत गाह्रो छ समस्या। नेट गएपछि लाइभ बन्द भयो कि के हो? चलिरहेछ?
चलिरहेछ।
ल ठिक छ। सुन, क्याटालाइटिक डिहाइड्रोजिनेसन, यो सबै रियाक्सन्सहरू तिमीले पहिला पढिसकेका रियाक्सन्सहरू हो के। क्याटालाइटिक डिहाइड्रोजिनेसन, डिहाइड्रोजिनेसन। ल भने के भन त guys? Catalytic copper 300 degree Celsius temperature। ल भन यो सब। ल भन, प्राइमरी अल्कोहलले के दिन्छ र? RCH2OH, copper, copper 300 degree Celsius। के भन्छ थाहा छ? अल्डिहाइड बन्छ, अल्डिहाइड। यहाँ के भन्छ भने अल्डिहाइड। कपर 300 डिग्री सेल्सियस। यहाँ के निक्लिन्छ थाहा छ? H2। डिहाइड्रोजिनेसन भनेको के हो थाहा छ? Removal of hydrogen. डिहाइड्रोजिनेसन भनेको के थाहा छ? डिहाइड्रोजिनेसन भनेको के थाहा छ? Removal of hydrogen. So primary alcohol छ भने के दिन्छ भन? एल्डिहाइड दिन्छ। सेकेन्डरी अल्कोहल छ भने के दिन्छ भन त? CHOH। यहाँ के भन? आर। यहाँ पनि के भन? Are.
300 degree Celsius.
Copper 300 degree Celsius temperature के दिन्छ थाहा छ? किटोन। क्या देगा रे भाइ? किटोन देगा रे। र भन, टर्सरी अल्कोहल छ भने के दिन्छ? अल्किन दिन्छ। यहाँ चाहिँ डिहाइड्रोजिनेसन, यहाँ डिहाइड्रेसन भइदिन्छ के। यदि तिम्रो अल्कोहल टर्सरी अल्कोहल हो भने यसलाई तिमी रियाक्सन गर, कपर 300 डिग्री सेल्सियस गर्यो भने यहाँ चाहिँ डिहाइड्रोजिनेसन हुँदैन, के भइदिन्छ भने डिहाइड्रेसन भइदिन्छ। र हामीले के पाउँछौँ गाइज भन त? अल्किन। के पाउँछौँ भन त गाइज भन? अल्किन। बोल्न रे भाइ, के पाइन्छ भन? अल्किन। र यहाँ के हुन्छ? डिहाइड्रेसन हुन्छ। ल भने यहाँ के हुन्छ भन गाइज? डिहाइड्रेसन। के भन त? डिहाइड्रेसन। बुझ्यो गाइज? बुझ्यो?
Yes sir.
Yes sir.
ल, अब यसमा अब तिम्रो अब के बाँकी थाहा छ? यसमा बाँकी छ तिमीलाई distinction between primary, secondary and tertiary alcohol बाँकी छ। जसमा हामी के पढ्छौँ? लुकास टेस्ट पढ्छौँ। लुकास टेस्ट थाहा छ नि? टर्बिडिटी। मलाई भन त, मलाई Lucas, what is Lucas reagent guys भन त, what is Lucas reagent? Lucas reagent भनेको के हो थाहा छ? Anhydrous ZnCl2 plus plus
plus HCl
Ratio 1:1।
हो, अब पऱ्यो पऱ्यो, रेसियो 1:1। मलाई भन त, कुनै पनि एल्कोहललाई होइन, कुनै पनि एल्कोहललाई तिमीले एचसिएलसँग रियाक्सन गर्यो भने पहिला के भन्छ? कार्बोकेटाइन बन्छ, अनि त्यसपछि बल्ल के भन्छ? हेलो अल्केन भन्छ के। र यही हेलो अल्केनको हामीले के पाउने हो थाहा छ? क्लोरो अल्केनको हामीले के पाउने हो? टर्बिडिटी। यो जुन क्लोरो अल्केन बनिरहेछ नि, यसैको हामी के पाउँछौँ? टर्बिडिटी। मलाई भन त, यो हेलो अल्केन जुन क्लोरो अल्केन छ नि, यो क्लोरो अल्केन को फर्मेसन के कुरोमा डिपेन्ड गर्छ? यो अल्कोहलको रियाक्टिभिटीमा डिपेन्ड गर्छ। यदि यो अल्कोहल एकदम बढी रियाक्टिभ छ भने प्रोडक्ट पनि के दिन्छ? एकदम फास्ट दिन्छ। र यदि यो अल्कोहल सुस्त टाइपको छ, not that much reactive टाइपको छ भने त्यो के भन्छ थाहा छ? स्लो बन्छ। त्यही भएर याद गर, टर्बिडिटी फास्ट कसले दिन्छ थाहा छ? टर्बिडिटी फास्ट हो टर्सरीले। किनभने टर्सरी अल्कोहल के हो थाहा छ? मोर रियाक्टिभ हो। ल न, टर्बिडिटी कसको बन्छ भने त? हेलो अल्केनको, क्लोरो अल्केनको। ल न, टर्बिडिटी कसको बन्छ भने त? क्लोरो अल्केनको। यो सबै नाटकहरू अब 15-20 मिनटको 20-25 मिनटको नाटक बाँकी छ, त्यसपछि यो तराप मजाले सक्यो अल्कोहल च्याप्टर। अनि तिमीहरू चाहिँ यो नेमको बुकबाट पढ्नु है, यो वुड स्पिरिट भने के हो।